94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
नमस्कार अनि हार्दिक स्वागत छ। म निशु जोशी, कृष्णसार एफएम 94 मेगाहर्ज यहाँले सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो क्यान्सर जागरण। हामी हरेक शनिबार ठिक यसै समयमा उपस्थित हुने गर्छौं। करिब करिब 8 बजेसम्म यहाँहरूको साथमा रहनेछौं। कार्यक्रमको नाम क्यान्सर जागरण। यो कार्यक्रमलाई सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्णसारले उत्पादन गरेको हो। विशेष गरेर हामी यो कार्यक्रममा क्यान्सर रोग, यसको उपचार, अपनाउनु पर्ने सावधानी लगायतका विषयमा छलफल गर्ने गर्छौं। तर आज हामी अहिलेको समसामयिक विषय भएको कारणले गर्दाखेरि अघिल्लो अङ्कमा हामीले कोभिडको बारेमा कुराकानी गरेका थियौं भने आज हामी सर्पदंशका विषयमा कुराकानी गर्नेछौं। बर्खायाम सुरु हुँदैछ, यो समयमा सर्पदंशका बिरामीहरू एकदम धेरै देखिने भएको कारणले गर्दाखेरि आज हामी सर्पदंशको विषयमा केन्द्रित रहनेछौं। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आज पनि हामी यहाँहरूको टेलिफोन कल त लिने नै छौं। आज पनि यहाँले सर्पदंशका बारेमा यहाँसँग कुनै पनि जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 081 415 122। यो लाइनमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ र यहाँलाई जानकारी पनि गराउन चाहन्छु, क्यान्सर सम्बन्धी यहाँसँग कुनै पनि जिज्ञासा छ, क्यान्सरको बारेमा यहाँ जान्न चाहनुहुन्छ भने अस्पतालको फोन नम्बर 081 560 411, यो चाहिँ सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको फोन नम्बर हो 081 560 411। यो नम्बरमा यहाँहरूले फोन गरेर कुनै पनि जिज्ञासा अथवा सल्लाह सुझाव छ भने अस्पताललाई दिन सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अथवा यहाँहरू डाइरेक्ट अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण आचार्यसँग कुराकानी गर्न चाहनुहुन्छ भने उहाँको फोन नम्बर 98 580 61 432, उहाँको फोन नम्बरमा कल गर्न सक्नुहुन्छ। म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा भर्खरै केही दिन अघि मात्र सर्पदंशका बिरामीको उपचार सुरु भएको छ। अब यो कोभिड महामारीले गर्दाखेरि भेरी अस्पतालमा सर्पदंशका बिरामीहरूको योभन्दा अगाडि उपचार भइरहेको थियो। अलिकति त्यहाँ उपचार असहज भएपछि चाहिँ खजुरा क्यान्सर अस्पतालमा सर्पदंशका बिरामीहरूलाई पनि सेवा दिनुपर्छ भनेर सेवा सुचारू गरिएको छ। यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग मैले भनिसकेँ, यहाँहरूलाई जानकारी गराइसकेँ, सर्पदंशको बारेमा हामी कुराकानी गर्नेछौँ र हामीसँग अतिथि हुनुहुन्छ सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराका कार्यकारी निर्देशक डाक्टर कृष्ण आचार्य। कृष्ण सर, सबैभन्दा पहिला म यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद निशुजी, thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
डाक्टर साहब, अब हामी आज सर्पदंशको बारेमा कुराकानी गर्नेछौँ। मसँग धेरै प्रश्नहरू छ यहाँलाई सोध्नको लागि, जानकारी लिनुपर्ने धेरै कुरा छ।
हुन्छ।
यहाँले यो सर्पहरूको बारेमा धेरै लामो समयदेखि रिसर्च पनि गरिरहनु भएको थियो। सबैभन्दा पहिला त अब सर्पदंश भन्ने शब्दसँग केही श्रोताहरू परिचित हुनुहुन्छ होला, केही अलिकति अपरिचित, केहीका लागि नयाँ नौलो पनि हुन सक्छ। यो सर्पदंश भनेको के हो? सबैभन्दा पहिला यहीँबाट जाउँ जस्तो मलाई लाग्यो।
सर्प भनेको एक प्रकारको चाहिँ एम्फिबियन ग्रुपमा परेको एनिमल हो, जुन चाहिँ घस्सेर हिँड्ने गर्छ। यसले टोक्यो भने त्यसलाई सर्पदंश भनेर हामी बुझ्छौँ। यो सर्प विशेष गरी दुई प्रकारका हामीले सर्प भेटाउँछौँ, विषालु र विषरहित सर्प। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 20% सर्प मात्रै विष भएका हुन्छन् है। विषको सूत्र नै भन्दा हुन्छ, 20% सर्प मात्रै विष भएका हुन्छन्। त्यही भएर 80% सर्पहरू विषरहित हुन्छन्। त्यस भएको भएर सर्पले टोक्ने बित्तिकै विषालु सर्पले भन्दा नि विषरहित सर्पले टोकेको सम्भावना बढी हुन्छ।
ए, भनेपछि अधिकांश सर्पमा विष हुँदैन भन्न मिल्यो?
हुँदैन। हो, अधिकांश सर्पमा विष हुँदैन। अब चार भागको पाँच भागको चार भाग चाहिँ विषरहित हुन्छन्, एक भाग मात्रै विष भएका सर्पहरू हुन्छन्। त्यस भएर सर्पले टोक्ने बित्तिकै दौडिहाल्ने, आत्तिहाल्नु पर्ने चाहिँ अवस्था छैन भनेर सर्वप्रथम म सम्पूर्ण यो तपाईँहरूको चाहिँ पपुलर एफएम सुनिरहेका श्रोता महानुभावहरूलाई म आश्वासन दिन चाहन्छु कि सर्पले टोक्यो भने तपाईँहरूलाई विषरहित सर्पले टोक्ने सम्भावना ज्यादा रहन्छ, त्यस भएर आत्तिनु जरुरी छैन।
डाक्टर साहब, त्यसो भए मानिसहरू सर्पबाट किन यसरी यति धेरै डराउने? सबै डर सर्पमा विष हुन्छ भन्ने कुरा जानकारी नपाएर अथवा
त्यही भएर होला। जस्तो म पनि बच्चामा सर्पदेखि निकै डराउँथेँ। मैले सपनामा पनि यति धेरै डराउने गर्थेँ कि आफ्नो हातलाई अर्को हातले समातेर सर्प नै समाए जस्तो फिल गरेर सपनामा उठेर चिच्याउने गर्थेँ। त्यो हामी कहाँ सर्पप्रतिको डर चाहिँ हाम्रो जन्मौँ जन्मदेखि चाहिँ हस्तान्तरण हुँदै आएको भएर धेरै मान्छेहरू सर्पदेखि डराउँछन् र सर्पदेखि बित्तिकै यसले त टोकेर मार्छ भने उल्टै सर्पलाई मार्ने चाहिँ टेन्डेन्सी बढी हुन्छ। त्यो चाहिँ बिस्तारै थाहा भयो कि गलत रहेछ। सर्प पनि यो संसारको चाहिँ इकोसिस्टमलाई धानिराख्नुलाई चाहिने कुराहरू रहेछन्। यो सर्पले पनि इकोसिस्टमलाई सन्तुलनमा राख्नको लागि मुसा भ्यागुताहरू खाएर हाम्रो चाहिँ बालीलाई जोगाउनेदेखि लिएर वातावरण पर्यावरणलाई चाहिँ सन्तुलन राख्न सहयोग गर्छ। तर सर्प देख्ने बित्तिकै मारिहाल्नु पनि गलत प्रवृत्ति हो।
यहाँले एउटा राम्रो प्रसङ्ग ल्याउनु भयो। म केही समयपछि आउन चाहन्थेँ तर अहिले नै आउन चाहन्छु। सर्प एकातिर लोप हुँदै गइरहेको अवस्था छ, यहाँले भनिहाल्नुभयो वातावरणका लागि सर्प हुनु अति आवश्यक छ भनेर। एकातिर सर्पहरू लोप हुँदै गइरहेको अवस्था अनि अर्कोतिर सर्पले मानिसहरूको ज्यान लिइरहेको अवस्था पनि छ। यसलाई चाहिँ कसरी लिनु भएको छ समग्रमा यहाँले?
सर्पले प्राय 99% समय चाहिँ त्यत्तिकै टोक्दैन। सर्पले केही न केही उसको एक्जिस्टेन्समा थ्रेटन भयो, उसलाई चाहिँ कतैबाट डस्यो अथवा टोक्ने प्रयास गरियो, जिस्काइयो भने मात्रै टोक्ने गर्दछ। त्यसो भएको भएर केही न केही लापरवाही बिना मानिस चाहिँ सर्पको टोकाइबाट पीडित हुँदैन। यो कुरा चाहिँ मैले 99% भन्ने गरेको छु। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि त्यो लापरवाही नगर्दा पनि हुनसक्छ, तर धेरै जसो समय चाहिँ लापरवाही गरेर अब भुइँमा सुत्ने, अँध्यारोमा लाइट बिना हिँड्ने, यस्तो गर्दाखेरि चाहिँ सर्पहरू पनि आफ्नो बाटोमा हिँड्ने गर्छन्। उनीहरू बढी जसो चाहिँ रातको समयमा एक्टिभ हुने गर्छन्। त्यति बेला हामी सचेत भइएन भने सर्पको र हाम्रो बाटो जुत्छ र अनि हामीलाई टोक्ने गर्छन्। सर्पले मान्छेलाई टोकेर केही फाइदा हुँदैन, उनीहरू चाहिँ मात्र आफू बस्नको लागि टोक्ने हुन्।
ए अनि डाक्टर साहब, जस्तो अब यो सर्प विषालु 20% मात्रै हुन्छ, 80%मा विष हुँदैन यहाँले भनिहाल्नुभयो। यो सर्प विषालु भएको अथवा विष भएको सर्प र विष नभएको सर्पलाई एउटा सर्वसाधारण नागरिकले चाहिँ कसरी चिन्ने, कसरी चाहिँ अब सर्पको टोकाइबाट बच्न सकिन्छ होला? बर्खायाम सुरु हुँदैछ, सर्प देखिने समय लगभग सुरु भइसक्यो। यस्तो अवस्थामा चाहिँ कसरी अब यो सर्पलाई चिन्ने, यो सर्पको टोकाइबाट हामी चाहिँ कसरी बच्न सकिन्छ होला?
हजुर, एकदमै समसामयिक प्रश्न सोध्नुभयो। पहिला कुरा त सर्पको टोकाइबाट बच्न एकदमै महत्त्वपूर्ण पोइन्टहरू छन्। अब बच्नको लागि रातको समयमा बुट लगाएर हिँड्ने, लाइट बालेर मात्रै लाइटको सहारामा हिँड्ने, किनभने सर्पहरू रातिमा बढी क्रियाशील हुन्छन्। अर्को कुरा, रातमा सुत्दाखेरि हामी बिस्तारामा गएर सुत्नुभन्दा अगाडि बिस्तारा राम्रोसँग टकटक आउनुपर्छ, किनभने यो बर्खाको समयमा जतासुकै पानीले गर्दाखेरि सर्प बस्ने ठाउँ पनि नभएको हुनसक्छ। सर्पलाई पनि ओभानो खोज्दै चाहिँ हिँड्ने करेत जातिको सर्प बिस्तारा जहाँ चाहिँ जुन ठाउँमा मान्छेले शीतलो हावा आउने ठाउँ र पानी नपर्ने ठाउँमा सुत्छ, सर्पलाई पनि त्यस्तै ठाउँ मनपर्छ। ऊ पहिल्यै आएर सुते, ऊ रेस्ट गरे हुनसक्छ, तर मान्छेलाई टोक्न भनेर आएको हुँदैन। तब मान्छेले बिस्तारा नटकटकाइकन चाहिँ सुत्दाखेरि मान्छे निद्रामा धेरै चल्ने गर्छ, उसको हात खुट्टा धेरै चल्ने गर्छन्। त्यो हात खुट्टा चल्दाखेरि त्यो सर्पलाई गएर छुन्छ अथवा चाहिँ चोट लाग्छ अनि सर्पले टोक्ने हो। त्यति बेला मान्छेले चाहिँ सर्पले जुन करेत सर्प टोकेको थाहै नपाउन पनि सक्छ। अनि बिस्तारै उसलाई त्यो करेत सर्प भनेको एउटा विषालु सर्प हो। त्यसो भएको भएर सुत्नुभन्दा अगाडि जहिले पनि मच्छरदानी लगाएर सुत्यो भने दुईवटा कुराबाट फाइदा हुन्छ। एउटा मच्छरले टोक्दैनन्, जुन लामखुट्टेबाट टोकेको हुने जुन औलोदेखि लिएर अरू कालाजारहरूबाट बच्न सकिन्छ भने सर्पको टोकाइबाट बच्न पनि धेरै नै त्यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। अनि अर्को कुरा, सर्पहरूको जुन बसाइ दुलोमा पुवालहरूमा हुने गर्छ, त्यसमा चाहिँ बच्चाहरूले हात हाल्ने, खुट्टा हाल्ने, छिराउने यस्तो गर्न सक्छन्। त्यसमा पनि हामीले सावधान हुनुपर्छ, दुलोमा सर्प लुकेको हुनसक्छ र टोक्ने गर्दछ। अनि अर्को कुरा, सर्पहरूले आफ्नो आहाराको खोजीमा कुखुराको खोरहरूमा, गाई गोठहरूमा चाहिँ विचरण गर्न हिँडिरहेको हुन्छ, त्यति बेला पनि हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो यो यही सर्पकै कुरा गरिरहँदाखेरि अब समय यो सिजन पनि सुरु भएको छ, लगभग यही त हो नि सिजन, अहिलेदेखि नै सर्प देखिन।
यही सिजन सबभन्दा बढी पिक सिजन त भदौ महिनामा हो, सबभन्दा बढी पानी पर्ने, त्यसपछि साउन, असार अनि असोज सबभन्दा बढी पाउने चाहिँ भदौ महिनामा गएर हुन्छ।
ओके, यो सबभन्दा धेरै कस्तो क्षेत्रमा चाहिँ सर्प पाइन्छ? जस्तो जङ्गल आसपासमा अथवा कहिलेकाहीँ हामी सुन्ने गरेका हुन्छौँ घरको माथिल्लो तला अथवा दोस्रो तलामा चाहिँ सर्प पुग्दैन भनिरहनु भएको हुन्छ कतिपयले। मैले केही दिन अगाडि मात्रै सामाजिक सञ्जालमा हेर्दाखेरि घरमाथि पनि सर्प पुगेको कोठामा यस्तो पनि देखिराखेको छ घटना।
त्यो चाहिँ
खास गरेर यो सर्प चाहिँ कस्तो कस्तो ठाउँमा अलि धेरै हुन्छ अथवा भनौँ जोखिम क्षेत्र भनेर चाहिँ कुन कुन क्षेत्रलाई लिन सकिन्छ?
जोखिम क्षेत्र भन्नाले घरभित्रै अब इँटाहरू थन्काएको, काठको चाहिँ थोप्रो गरेको, दाउराहरू चाहिँ जम्मा गरेको भए तिनीहरू चाहिँ वास्तवमा सर्पको लागि रेस्टुरेन्ट हो, त्यो त्यहाँ गएर बस्ने गर्छ, आफ्नो आहाराहरू खाने गर्छ। त्यसो भए त्यो चाहिँ कहिले पनि राख्नु हुँदैन। थुप्रोहरू चाहिँ काठको थुप्रोहरूदेखि लिएर इँटाको थुप्रोहरू राख्नु हुँदैन। अर्को एउटा भ्रम रहेको छ आम जनतामा कि पक्की घरमा त सर्प छिर्दैन, चिप्लेर आउँदैन भन्ने, त्यो चाहिँ गलत हो एकदमै। हाम्रो अस्पतालमा जुन भर्ना हुनुभएको छ पहिलो विशाल सर्प टोकेर, उहाँ बिरामीको घर चाहिँ पक्की घर हो, तर उहाँले लापरवाहीपूर्वक चाहिँ भुइँमा सुत्नु भएको थियो। सायद उहाँ पीडित बिरामी चाहिँ तपाईँहरूको यो फोन सम्पर्कमा नै आउनुहुन्छ आज लाइभ कुराकानीमा, उहाँले पनि बताउनु हुनेछ। र यो धेरैजनाको लागि चाहिँ सिकाइ हो, किनभने अहिलेको यो कोभिड धेरै बल्झिरहेको अवस्थामा सर्पको टोकाइबाट हामी पीडित भयौँ भने हामीले थप पीडा भोग्नुपर्ने हुन्छ। किनभने जहाँ अस्पताल, जुन अस्पतालले सबै सेवा दिइरहेको त्यो अस्पतालमा अहिले कोभिडका बिरामीहरू खचाखच छन्, अनि समयमा ट्रिटमेन्ट पाउन नसक्ने, फेरि अर्को अस्पताल आउनुपर्ने, अक्सिजनको अभाव हुन सक्ने। त्यही भएर एकदमै जरुरी छ सर्पको टोकाइबाट बस्न। र धेरै जसो सर्पको पीडितहरू चाहिँ हाम्रो 72 सालदेखि 76 सालसम्मको डाटामा करेत सर्पले टोकेर आएका बिरामीहरू थिए धेरै अस्पतालमा, तिनीहरू राति सुतेको समयमा बिस्तारमै गएर टोकेको र करेत सर्पको टोकाइले यदि बिरामीलाई शिथिल बनायो भने लामो समयसम्म उपचार गर्नुपर्ने, लामो समयसम्म भेन्टिलेटरमा राख्नुपर्ने, आइसियु धेरै बस्नुपर्ने भएको हुनाले धेरै जसो चाहिँ हामी सावधान चाहिँ राति सुत्ने बेलामा गऱ्यौँ भने धेरै चाहिँ सर्पको टोकाइबाट बच्न सकिन्छ। यो कुरा मैले विशेष विशेष चाहिँ जोड दिएँ।
डाक्टर साहब, यो सर्पले चाहिँ मान्छेलाई कस्तो अवस्थामा टोक्ने हो? जस्तो अघि यहाँले भन्नुभयो सर्पले त्यत्तिकै टोक्दैन भनेर, कस्तो अवस्थामा चाहिँ ऊ अलि धेरै आक्रोशित हुन्छ, अलि धेरै टोक्ने डर हुन्छ?
विशेष गरी अब करेत सर्प चाहिँ ऊ एकदम लाटो खालको सर्प हो, रातिमा बढी एक्टिभ हुने, त्यसलाई छोयो भने मात्रै टोक्छ। अनि भने अब सर्पको प्रवृत्ति अनुसार फरक पर्छ। जस्तै कोब्रा सर्प जुन गोमन भन्छ त फेटरा भन्छ, त्यसलाई नजिक गयो भने पनि त्यसले चाहिँ पहिला सिग्नल दिन सक्छ, उसले चाहिँ एउटा एक प्रकारको छुट्टै आवाज निकालेर सिग्नल दिन सक्छ। सिग्नल बुझिएन अथवा अझै नजिक गयो भने उसले टोक्ने गर्छ। कोब्रा सर्पले चाहिँ नछोइकन पनि टोक्न सक्छ भने करेत सर्पले छोएको खण्डमा मात्रै टोक्छ, नत्र करेत सर्प चाहिँ लाटो सर्प हो। अब म सामान्यतया विषालु सर्पको बारेमा म कुरा गर्न चाहन्छु। हाम्रो नेपालमा पाइने चार प्रकारका विषालु सर्पहरू हुन्। त्यसमा पनि ज्यान लिन सक्ने भनेका दुईटा सर्प, करेत र कोब्रा। करेत भनेको रातिमा टोक्छ, कोब्रा भनेको झिसमिसे साँझ र बिहानको मिरिमिरीमा टोक्छ। करेत सर्पले टोकेको बिख बिस्तारै लाग्छ, यो लाटो सर्प बिस्तारै हिँड्छ, बिस्तारै बिख लाग्छ, तर यसले विष लगाइसकेपछि चाहिँ लामो समय सञ्चाउन लाग्छ भने फेटारा जुन कोब्रा अथवा गोमन भन्छ त्यसले चाहिँ टोक्ने बित्तिकै आधी घन्टादेखि एक घन्टाभित्र मान्छेलाई शिथिल बनाइदिन्छ र उपचार पाएन भने मान्छे तुरुन्त ज्यान जान्छ। र यदि त्यो कोब्रा सर्प गोमन सर्प टोकेको खण्डमा सही समयमा उपचार पायो भनेदेखि, सही उपचार पायो भनेदेखि फेरि छिटो पनि सन्चो हुन्छ। यी दुई प्रकारका भिन्नताहरू छन्।
ओके डाक्टर साहब,
र अर्का भाइपर प्रजातिका सर्पहरू पनि नेपालमा पाइन्छन्। पिट भाइपर भनेको सर्प जुन हरियो सर्प पनि भन्छ, पहाड र हिमालमा त्यो सर्पले टोकेका बिरामीहरूको ज्यान चाहिँ जोखिममा हुँदैन, तर त्यसले टोकेको ठाउँमा अत्याधिक चाहिँ सुन्निने अनि रगत पातलो भएर धेरै ब्लिडिङ हुने चान्स हुन्छ। र तराईको क्षेत्रमा चाहिँ भाइपर पाउने छ, त्यसलाई चाहिँ रसेल्स भाइपर भन्छ। यसले चाहिँ धेरै प्रकारको हाम्रो प्रणालीमा असर गर्छ, जस्तै किडनीमा समस्या गरेर किडनी फेल गराउन सक्छ र यसले चाहिँ मान्छेलाई प्यारालाइसिस पनि गराउन सक्छ र अलिकति समस्याग्रस्त हुन सक्छ। यो रसेल्स भाइपरले टोकेको त धेरै कमन त छैन, तर हाम्रो देशमा मुख्य ज्यान लिने सर्पहरू भनेको चाहिँ करेत र कोब्रा। पूर्वी नेपालमा बढी कोब्रा पाइन्छ भने पश्चिम नेपाल हाम्रो साइडमा चाहिँ करेतका पीडित बिरामीहरू धेरै हुन्छन्। त्यसो भएको भएर हामी रातिमा बढी सतर्क भयौँ भनेदेखि करेतको टोकाइबाट बच्न सकिन्छ।
यहाँले भन्नुभएको करेत सर्पले चाहिँ बिहान र झिसमिसे साँझमा टोक्ने सम्भावना
होइन, कोब्राले चाहिँ बिहानको मिरमिरे र बेलुकाको झिसमिसेमा टोक्छ भने करेतले राति टोक्छ।
भनेपछि यो क्षेत्रमा करेत सर्प अलि धेरै छ।
हजुर हजुर हो,
अनि डाक्टर साहब, जस्तो अब यो हामी बसेको क्षेत्र चाहिँ कतिको जोखिममा छ? किनभने कोहलपुरतिर अलिकति जङ्गल साइड धेरै छ, अलिकति बस्तीहरू धेरै छ, तराईको भूभाग हो। यो समग्रमा हेर्दाखेरि यो क्षेत्र चाहिँ कतिको जोखिममा पाउनु भएको छ यहाँले?
एकदमै सही कुरा हो। अब विशेष त सहरी क्षेत्रमा कम भए तापनि हामी कहाँ धम्बुजी वडा नम्बर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 धम्बुजी मेन बजारबाट नै सर्प टोकेका आएका बिरामीहरू 4-5वटा थिए गत 3-4 वर्षमा भने अब बिस्तारै गाउँतिर बढ्दै जान्छ। सहरतिर कम र गाउँतिर बढी हुन्छ, किनभने गाउँमा त्यही अनुसारको सर्पको लागि उपयुक्त ठाउँहरू, फोहोर, त्यसपछि थुप्राहरू, दाउरा, घाँसको थुप्राहरू, मलखातहरू अनि त्यसपछि वस्तुभाउहरू पाल्ने कुराले गर्दाखेरि चाहिँ गाउँहरूमा अलिक बढी हुन्छ। अनि खेती किसानी गर्ने क्रममा पनि सर्पहरू भेटिने गर्छन्। त्यसो भएको भएर टोकाइ चाहिँ सहरभन्दा गाउँमा बढी हुन्छ। तर कुनै पनि मान्छे, कुनै पनि घर सर्पको टोकाइबाट चाहिँ अब प्रतिरोध छ अथवा जसरी सर्प प्रतिरोध घर भने जस्तो, भूकम्प प्रतिरोध घर भने सर्प प्रतिरोध घर हुन सक्दैन। सर्प जहाँ पनि छिर्न चाहिँ सक्छ।
ओके। अनि डाक्टर साहब, जस्तो अब यहाँले भेरी अस्पतालमा पनि धेरै लामो समय काम गर्नुभयो, सर्पदंशकै क्षेत्रमा धेरैजना बिरामीलाई यहाँले हेर्नुभयो। समग्रमा सर्पले टोक्न बित्तिकै बिरामी मर्दैन अघि पनि यहाँले भन्नुभयो। तथ्याङ्क हेर्दाखेरि बिरामीहरूको रेसियो कतिको संख्यामा चाहिँ बिरामीको ज्यान जान सक्छ, कस्तो कस्तो अवस्थामा, कस्तो अवस्था भयो भने चाहिँ बिरामी बाँच्न सक्छ, यसको बारेमा पनि कुरा गरौँ न।
सबभन्दा पहिला त सर्प टोक्ने बित्तिकै हामीले सम्झनुपर्छ, हामी आत्तिनु हुँदैन, किनभने विषालु सर्पभन्दा नि विखरहित सर्पले टोकेको चान्स बढी हुन्छ। र पहिला कुरा त सर्प टोकेर जुन प्यानिक भएर हसाङ फसाङ गरेर दौडेर हिँडेर आउने प्रक्रियालाई बन्द गर्नुपर्छ। यदि विषालु सर्प रहेछ भनेदेखि जुन भागमा टोकेको हो त्यो भाग चलायो हिँड्यो भनेदेखि त्यो विष चाहिँ अरू शरीरको मुटुसम्म पुगेर शरीर मुटुले अरू भागसम्म पुर्याउनलाई सहयोग गर्छ। त्यसबाट जुन ठाउँमा टोकेको त्यो भागलाई चाहिँ नचलाइकन, जसरी एउटा हात खुट्टा भाँचिँदाखेरि हामी त्यो हात खुट्टालाई नचलाइकन काम्रो बाँधेर हिँड्छौँ, त्यसै गरी नचलाइकन चाहिँ राख्नुपर्छ। एउटा कुरा। अर्को कुरा स्वास्थ्य संस्थामा सम्पर्क राख्नु पर्यो, न कि चाहिँ फुक्ने मान्छे धामी झाँक्री लाँदाखेरि चाहिँ मान्छेलाई बचाउने सम्भावना जुन समय घर्किन्छ त्यो चाहिँ गर्नु हुँदैन। र त्यो अस्पताल अथवा त्यो स्वास्थ्य संस्था जहाँ चाहिँ यदि विषालु सर्प टोकेको रहेछ भने जुन त्यसको प्रतिरोध विष एन्टी स्नेक भेनम दिन सकिने अवस्था होस्, त्यस्तो अवस्था। र यदि पर्यो र अवस्था बिग्रिँदै गयो भने उसको सास फेर्न सक्ने क्षमता कम भयो भनेदेखि श्वास प्रणालीलाई सपोर्ट गर्ने खालको आइसियुको व्यवस्था पनि भयो भनेदेखि त्यो बिरामीले सम्पूर्ण उपचार र सेवा पाउँछ र बिरामीको ज्यान बच्छ। हाम्रो भेरी अस्पतालको 72 देखि 76सम्मको अनुभवमा चाहिँ हामी कहाँ 100 जनामा 2 जना मात्रै ज्यान जोगाउन हामीले सकेनौँ, नत्र चाहिँ 98% विषालु सर्पले टोकेको अवस्थामा पनि बिरामीहरू बाँचेर गएको अवस्था छ। हामी कहाँ 2 हप्तासम्म पनि भेन्टिलेटरमा बसेर बिरामीहरूलाई बचाएर पठाएको हामीसँग सफलताको कथा चाहिँ छ।
जस्तो डाक्टर साहब, अब यो उपचार पद्धतिको बारेमा त हामी एकैछिनपछि आउँला। कुनै पनि बिरामीलाई सर्पले टोक्यो, त्यो सर्प विषालु हो अथवा विषालु होइन त्यो त बिरामीलाई थाहा हुँदैन होला त्यो समयमा।
हुँदैन।
उहाँले चाहिँ त्यो समयमा के गर्ने, अलिकति प्रोसेस बाई जाउँ न, अलिकति प्राथमिक उपचारको कुरा पनि, जस्तो कसरी उहाँहरूले चाहिँ प्राथमिक उपचार गर्न सक्नुहुन्छ अथवा तत्कालै अस्पताल ल्याउनु पर्ने अवस्था हो कि, यसको अलिकति स्टेप बाई स्टेप जाँदा अलिक सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई।
हजुर, एकदमै सही। ल, एकदम एकदम सुरुमा सर्पले टोक्यो भनेपछि पहिला कुरा त आफ्नो गार्जियनलाई खबर गर्ने, न कि आफै दौडेर अस्पताल पुग्ने, आफ्नो गार्जियनलाई खबर गर्ने र कुन समयमा टोकेको हो, के गर्दै गर्दा टोकेको भन्ने कुरा पनि कुन सर्प छुट्याउनलाई सहयोग गर्छ।
हजुर
यदि दिउँसो टोकेको छ हिँड्दाखेरि अथवा बारीमा टोकेको छ भनेदेखि सामान्यतया त्यो विखरहित सर्प हुन्छ, डराउनु पर्दैन। राति बिस्तारामा टोकेको छ भने त्यो 100% करेत सर्प हो, त्यो विषालु सर्प हो। तर हामीलाई एउटा चाहिँ सुविधा के छ भने विषालु सर्पले पनि आधा जसो समय बिख फालेको हुँदैन टोकेपछि पनि, त्यसलाई ड्राई बाइट भन्छ। यदि सर्पले टोकेर पनि बिख फाल्न पाएको रहेनछ भनेदेखि त हामीलाई सुविधा भयो, ड्राई बाइट भयो, त्यसलाई के पनि गर्नु परेन। एउटा चाहिँ सामान्य कमिलाले टोकेको बेला जसरी सर्पले टोक्दाखेरि पनि बिख फालेन भने केही पनि फरक पर्दैन।
डाक्टर साहब, यो सर्पले विष छोड्ने र विष नछोड्ने पनि हुन्छ?
हुन्छ नि, 50% समय चाहिँ उसले बिख फाल्न पाएको हुँदैन।
टोक्दाखेरि? हजुर,
जुन बिख उसको चाहिँ बिख ग्रन्थि त्यो दाँतको पछाडिपट्टि रहेको हुन्छ कि या त उसले चाहिँ आहारा शिकार गर्ने क्रममा त्यो बिख प्रयोग गरिसकेका हुनसक्छ। अर्को कुरा त्यो उसले यदि हतारमा टोकेका हुन्छ कि त्यो बिख माथिबाट तल झर्नै नपाइकन पनि उसले मात्र रियाल मात्रै छोडेको हुनसक्छ। त्यस्तो बेला पनि बिख लाग्दैन र बिरामीलाई केही पनि फरक पर्दैन। विषालु सर्पले टोकेर पनि बिख नलाग्ने सम्भावना आधा जस्तै हुन्छ, त्यही भएर डराउनु चाहिँ पर्दैन। अनि
बिरामीलाई कुनै पनि सर्पले टोक्यो त्यसपछि के गर्ने? उसले चाहिँ अब आफन्तलाई बोलाउने, कुनै गार्जियनलाई बोलाउने भन्नु
उसले सर्पले टोक्यो भने पहिला कुरा जुन भागमा टोकेको त्यो भागलाई नचलाइकन राख्ने र अरूको सहाराले अरूलाई भनेर आफूलाई चाहिँ सम्बन्धित स्वास्थ्य संस्था कहाँ पुर्याउने र पुर्याइसकेपछि अनि त्यहाँ स्वास्थ्य कर्मीले चाहिँ प्राथमिक उपचार सुरु गर्छन्। आफैले प्राथमिक उपचार सुरु गर्न अहिले मिल्ने अवस्था छैन। पहिला पहिला जुन डोरीले बाँध्ने र टुनिके लगाउने भन्ने कुराले गर्दाखेरि गलत तरिका प्रयोग गर्दाखेरि जुन अङ्गमा टोकेको हो, हातमा अथवा खुट्टामा टोकेको हो भने त्यो हात खुट्टै काम नलाग्ने गरेर काट्नुपर्ने अवस्था आएको हुनाले अहिले त्यो पूर्व प्रक्रियालाई बन्देज गरेको छ।
भनेपछि घरेलु विधि अलिकति जोखिमपूर्ण छ।
जोखिमपूर्ण छ हजुर।
ओके, जस्तो डाक्टर साहब अब यहाँले त तत्काल अस्पताल ल्याउनु पर्ने कुरा गर्नुभयो। हाम्रो अलिकति पश्चिममा भेरी अस्पतालमा मात्रै यो उपचार सेवा छ, अलिकति गाउँ गाउँमा धेरै टाढासम्म जस्तो राप्तीपारीको केसहरू पनि एकदम धेरै ल्याउने, समयमा स्ट्रेचर नपाउने, त्यो पनि नदी पार गरेर आउँदाखेरि धेरै कष्ट भोग्नुपर्ने यस्तो खालको समस्या छ। टाढाको बिरामीले चाहिँ सर्पले टोकिहालेमा कसरी त्योबाट बस्ने, के उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, त्यस्तो के उपायहरू छ कि छैन?
त्यसको लागि चाहिँ टाढा जस्तो उपचार गर्न लिएर आउन समय लाग्छ भनेदेखि चाहिँ त्यति बेला अलिकति जोखिम लिएर भए पनि जुन भागमा टोकेको हो त्यो भागलाई चाहिँ ठिक्क जुन हामी कहाँ दुई प्रकारका रगत बग्ने नसाहरू हुन्छन्, माथिल्ला सुपरफिसियल नसा भेनस ड्रेनलाई चाहिँ मात्रै रोक्ने गरेर चाहिँ टुनिके अथवा चाहिँ त्यो काम्रो बाँध्न सक्यो भनेदेखि हामीले समय किन्न सक्छौँ कि अस्पतालसँग ल्याउने समय किन्न सक्छौँ। धेरै टाइट गरेर भित्रको नसा पनि बाँध्ने गऱ्यो भनेदेखि त्यो हात खुट्टै मर्ने हुनसक्छ। त्यो चाहिँ गर्नु भएन, त्यो चाहिँ जोखिम लिएरै गर्नु परेको छ, त्यो धेरै समय लाग्ने रहेछ भनेदेखि।
हजुर
अर्को कुरा त्यस्तो अवस्थामा बिरामीलाई लिएर आउनुभन्दा अब स्वास्थ्य कर्मीलाई पो बोलाउन सकिन्छ कि अब एन्टिस्नेक भेनम पाउने ठाउँको स्वास्थ्य कर्मीलाई बोलाएर त्यो यताबाट हिँड्दै गर्ने उताबाट हिँड्दै गर्ने गरेर बिचमा समय चाहिँ त्यसरी किन्न सकिन्छ।
डाक्टर साहब, यो जस्तो गाउँ गाउँमा यसको उपचार चाहिँ अलिकति सहज छैन, कसरी प्रत्येक गाउँ गाउँमा यसको सेवा दिन सकिन्छ होला?
मेरो विचारमा जुन कर्णाली के अरे यो राप्तीपारीको कुरा छ, राप्तीपारीको सर्पदंशका बिरामीहरू लिएर आउँदा लिएर आउँदै बाटोमा बितेको भएर त्यहाँको जनप्रतिनिधिहरूले यसलाई पहल गरेर अहिले नारायणपुर स्वास्थ्य केन्द्रमा पनि सर्पदंशको लागि एन्टिस्नेक भेनम उपलब्ध गराएको छ। त्यहाँ पनि त्यहाँको दरबन्दीको डाक्टरहरूले यसको ट्रेनिङ लिनुभएको छ। त्यसो भएको भएर मेरो विचारमा अब नारायणपुर जुन राप्तीपारीको समस्या समाधान भएको जस्तो लाग्छ। त्यो त्यहाँको चाहिँ जनप्रतिनिधि हाम्रो कृष्ण केसी नमुनाजीले पहल गर्नुभएको थियो।
डाक्टर साहब, यो राप्तीपारी मात्रै नभएर जस्तो अन्य क्षेत्रमा पनि हुन सक्छ, पहाडी इलाका, हिमाली क्षेत्र लगायत अन्य अन्य ठाउँमा पनि यो हुन सक्छ। यो समयमा चाहिँ स्थानीय तहले यो समयमा
पहिला कुरा त हामीलाई सुविधा के छ भने पहाडी र हिमाली इलाकामा ज्यान लिने खालको सर्प चाहिँ भेटिँदैन, त्यही भएर डराउनु चाहिँ पर्दैन। त्यहाँ सर्पले टोकिहाल्यो भने पनि मान्छे नडराइकन तलसम्म झर्न भ्याउँछ। हिमाल र पहाडमा चाहिँ ज्यान लिने सर्पहरू भेटिँदैन। जुन पहाड तराईको एरियामा हो करेत र कोब्रा भेटिने, त्यसो भएको भएर पहाड र हिमालतिर चाहिँ सर्पले टोक्यो भने पनि विषालु सर्प भए पनि त्यो ज्यान लिने खालको विषालु होइन कि त्यसले चाहिँ जुन टोकेको ठाउँमा सोइलिङ हुने, रगत पातलो हुने मात्रै हो। रगत पातलो हुने समस्या भएको बिरामी यदि अरू चोटपटकले चाहिँ रगत बग्यो भने त रगत नथामिने अथवा महिनावारी अथवा चाहिँ सुत्केरी भएको बिरामीलाई मात्रै अलिक धेरै खतरा जोखिम हुन्छ। अन्यथा पहाड र हिमालमा जुन भाइपर बाइटले टोकेको, हरियो सर्पले टोकेको मान्छेको ज्यान चाहिँ जाँदैन।
जस्तो डाक्टर साहब यहाँले नडराउने भन्नुभयो, त्यो मान्छेको डरलाई चाहिँ कसरी हटाउन सकिन्छ होला? किनभने सर्प भन्यो भने धेरैजनालाई चाहिँ एकदम धेरै डर लाग्छ। यो डर चाहिँ कसरी हटाउन सकिन्छ होला? सर्पले टोक्यो भने हो।
एउटा डर हटाउने उपाय भनेको चाहिँ हामीले काउन्सिलिङ र चेतना भनौँ न, सर्पको बारेमा धेरैभन्दा धेरै कुराहरू चाहिँ जान्न खोज्यो भने हाम्रो इन्टरनेटमा भेटिन सक्छ।
त्यसपछि विभिन्न अरू स्रोतहरू हुन सक्छन्। जस्तै मलाई पनि निकै, मैले भने मलाई पनि निकै डर लाग्छ सर्पदेखि। जबसम्म म भेरी अस्पतालमा आएको थिइनँ तबसम्म मलाई सर्पदेखि निकै डर लाग्थ्यो र सर्पको बारेमा मैले जति पनि ज्ञान हासिल गरेँ सबै सर्पले टोकेर आएका बिरामीहरू जुन मैले लगभग 2000 बिरामीहरूको उपचार गरेँ, त्यो 2000 बिरामीहरू नै मेरो लागि चाहिँ गुरुहरू हुन्। उहाँहरूको उपचार गर्दा गर्दै मैले सिकेको हो। त्यसो भएको भएर त्यो चाहिँ डर हुनु स्वाभाविक हो, तर नडराउनुहोस् भन्नको लागि चाहिँ तपाईँले केही न केही ज्ञान चेतना चाहिँ लिन आवश्यक छ।
आज हामी यहाँसँग यो सर्पदंशको विषयमा कुराकानी गरिरहेका छौँ। मसँग एकदम धेरै जिज्ञासा छ, श्रोताहरूसँग पनि कुनै पनि जिज्ञासा छ भने उहाँहरूले फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081 415 122। यो लाइनमा यहाँहरूले कुनै सर्पदंश सम्बन्धी यहाँसँग जिज्ञासा छ भने डाक्टर साहबलाई राख्न सक्नुहुन्छ। म यो जानकारी गराउन चाहन्छु। अहिले समसामयिक विषय भएको कारणले गर्दाखेरि हामीले यो क्यान्सर जागरणको कार्यक्रममा आज सर्पदंशको विषयलाई स्थान दिएका छौँ र आज हामी टेलिफोन सम्पर्कमा पनि जोडिनेछौँ। यहाँहरूको टेलिफोन त लिने नै छौँ। सर्पबाट ज्यान जोगाएका केही मानिसहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। हामी टेलिफोन को प्रयास गरिरहेका छौँ उहाँसँग। डाक्टर साहब, अब यो तर्फ पनि अलि धेरै जाउँ जस्तो लाग्यो, किनभने मान्छेलाई सर्पले टोक्यो भने ज्यान जाँदैन भन्ने कुरा बुझाउन एकदम धेरै जरुरी छ जस्तो मलाई लाग्छ। यो यस्तो उदाहरण यहाँले 2000 जनाको उपचार गरिरहँदाखेरि उहाँहरूलाई त्यो बचाउँदाखेरिको एक्सपिरियन्स थोरै सुनाउनुहोस् न।
सुरुमा त मलाई पनि अब कोसिस गर्दाखेरि बिरामीहरू बाँचेको देखेर अनि म बहुत अझै उत्साहित हुँदै गएर थप अध्ययन अनुसन्धान गर्दै गएपछि अनि आफू पनि धेरै विश्वस्त हुन थालियो र बिरामीहरूलाई त्यो आफ्नो कन्फिडेन्स बिरामीहरूलाई काउन्सिलिङ गर्दाखेरि पनि देखाउन थाल्यो। बिरामीहरू ढुक्क भएर बिरामीको मान्छे धेरै आत्तिनुहुन्थ्यो, पुरै बिरामी पुरै बेहोस भएर लडिरहेको छ, केही चालचुल गर्दैन, चल्दैन, होसमा छैन, यो बिरामी बाँच्छ र भनेर धेरै बिरामी अनि 2 दिन 3 दिन 4 दिनपछि भेन्टिलेटरमा राखिसकेपछि बिरामीलाई बोल्न सक्ने बनाएर अनि भेन्टिलेटरबाट निकालिसकेपछि बिरामीहरू चाहिँ एकदमै बिरामीले नयाँ जीवन पायो भनेर चाहिँ हर्षका आँसुहरू बगाउँदाखेरि थप सन्तुष्टि मिल्थ्यो र त्यसले मलाई थप हौसला दिँदै गयो र यो सर्पदंश क्षेत्रमा के गर्नुपर्छ भनेर मैले आफ्नो 4 वर्ष विगत भेरी अस्पतालमा मैले चाहिँ समर्पण गरेँ र त्यसको फलस्वरूप र आज हामीले कन्फिडेन्सका साथ भेरी अस्पतालमा सर्पदंशका उपचार चाहेर पनि सम्भव नहुँदाखेरि हामीले अहिले वैकल्पिक अस्पतालको रूपमा हामीले सुविधा सहित उपचार दिन सकिरहेका छौँ र हामी कहाँ आएर पनि 3 जना अत्यन्त सिरियस अवस्थाका बिरामीहरू जुन चाहिँ भेरी अस्पतालमा गएर यहाँ रिफर हुनुभएको थियो, ती बिरामीहरूलाई हामीले भेन्टिलेटरबाट निकालेर अहिले सहज अवस्थामा हामी कहाँ उपचार गराइराख्नु भएको छ। सायद अब एकजना भाइले चाहिँ हामी कहाँ लाइभ कुरा पनि गर्दै हुनुहुन्छ होला, त्यहाँबाट फोन गयो भनेदेखि चाहिँ।
ओके, यो हजुर हजुर डाक्टर साहब, केही छ के सेयर गर्दै हुनुहुन्थ्यो यहाँले?
मैले मेरो अनुभव सेयर गर्दै थिएँ। त्यसो भएको भएर सर्पदंश भनेको चाहिँ एकदमै सही उपचार र सही समयमा उपचार पायो र सबै कुराहरू मिल्दै गयो भने यो चाहिँ ज्यान जोगाउन सकिने विपत्ति हो। जसरी अहिले हामी कहाँ कोभिडको विपत्ति आएको छ, त्यसमा चाहिँ हामीले ज्यान जोगाउन अप्ठ्यारो परिरहेको अवस्थामा यसको विपरीत सर्प टोकेको बिरामीले सही सल्लाह र सुझाव अनि उपचार पायो भने 100% ट्रिटेबल डिजिज हो भनेर चाहिँ WHOले पनि भनिरहेको छ र हाम्रो अनुभवले पनि त्यही देखाएको छ। र कहिलेकाहीँ चाहिँ प्राविधिक त्रुटिहरूले गर्दाखेरि बिरामीहरू ढिलो आइपुग्दाखेरि अथवा बिरामीलाई अक्सिजनको कमी भइसकेपछि मात्रै आइसक्दाखेरि ब्रेनमा त्यो अक्सिजनको कमीले गर्दा हुने जुन थप इन्जुरीहरू भएको उनीहरूले बचाउन नसक्ने हुन्छ, नत्र त धेरै जसो बिरामीहरू 99% बिरामीहरूलाई बचाउन सक्छौँ भन्ने आत्मविश्वास चाहिँ पलाएको छ।
डाक्टर साहब, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा बडियाताल 2 बर्दियाबाट मानबहादुर बुढा हुनुहुन्छ। उहाँसँग उहाँको एक्सपिरियन्स पनि सुनाउँ जस्तो मलाई लाग्यो। मानबहादुरजी, सबैभन्दा पहिला यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हुन्छ हुन्छ।
हजुर, धन्यवाद हजुर।
बर्दिया बडियातालमा हुनुहुन्छ, त्यतातिर सर्पदंशको एकदम धेरै केसहरू नेपालगञ्जमा आइरहेको छ। यहाँको छोरा सुरज बुढालाई पनि सर्पले टोकेको थियो, कस्तो समयमा टोकेको थियो, त्यो बेलाको त्यो अनुभव सेयर गरिदिनुहोस् न, कहिलेको कुरा हो?
यो आजभन्दा 5 दिन पहिलेको कुरा हो,
ए, भर्खरै हो?
भर्खरै हो। अनि राति 4 बजे,
हजुर।
राति 4 बजे, बिहान 4 बजे भनौँ, बिहान 4 बजे चाहिँ बिस्तारामा सुतिरहेको बेला सर्पले टोक्यो छोरालाई। टोकेपछि अब मैले सिधै भेरी अस्पतालमा पुर्याएँ।
हजुर।
भेरी अस्पतालमा पुर्याउँदाखेरि त्यहाँको उ गर्दाखेरि त मलाई के लाग्थ्यो भने अब बेड पनि छैन, केही छैन, कोही कुरा गर्ने छैनन्। त्यहाँबाट मैले चाहिँ अब त्यहाँ हस्पिटलमा एकजना डाक्टर साहबलाई चिनेको थिएँ र डाक्टर साहब यस्तो यस्तो भयो भने उहाँ आउनुभयो। उहाँले चाहिँ मलाई यहाँ त हामी सक्दैनौँ, यो चाहिँ किनभने भेन्टिलेटर छैन, केही छैन त्यत्रो हस्पिटलमा, अनि तपाईँले चाहिँ क्यान्सर हस्पिटल सुशील कोइराला प्रखर क्यान्सर हस्पिटलमा चाहिँ लैजानु पऱ्यो भनेर त्यहाँबाट हामीले फेरि यहाँ लिएर आयौँ। यहाँ लिएर आएपछि हामी त धेरै आत्तिएका थियौँ, अब के अब नयाँ हस्पिटल के हो कस्तो हो होइन, अब यहाँ के गर्नु, अब चाहिँ आफ्नो गार्जेनहरूलाई त आतुर लाग्छ, अब कहिले अब यहाँ चाहिँ नामै सुनेको थिएन यहाँ सर्पको औषधि हुन्छ भनेर।
हजुर।
त्यसपछि यहाँ ल्याएर चाहिँ त्यो औषधि गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई खुसी लाग्यो।
हजुरको छोराको एज चाहिँ कति कति वर्षको हुनुहुन्छ उहाँ?
मेरो 21 वर्ष।
21 वर्षको। राति सुतेको समयमा अथवा कस्तो समयमा चाहिँ सर्पले टोकेको?
राति सुतेको समयमा हातमा टोक्दैन।
ओके, सुतेको समयमा हातमा टोक्यो अनि हजुरले भेरी अस्पतालमा लिएर आउनुभयो। यहाँ चाहिँ भन्दा खजुरा क्यान्सर अस्पतालमा उपचार सहज हुन्छ भनेर उपचार पद्धतिमा जानुभयो। कतिको खर्चिलो रहेछ उपचार पद्धति र रेडियो सुनेर बस्नुभएका अन्य श्रोताहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ यो सर्पदंशबाट बच्नका लागि?
यो खासै खर्चिलो छैन यहाँ मैले देखेको कुरा। अब जस्तै अरू हस्पिटलमा जाने भने अब यहाँ चाहिँ मैले के लाग्छ भने अब हामी म जस्तो अब म त एउटा समाजको अगुवा मान्छे हो, म जस्तो मान्छे अनि यो क्यान्सर हस्पिटल खोल्नलाई म यसको चन्दादाता डोनर पनि हो कि, म जस्तो मान्छेलाई त यहाँ चाहिँ यस्तो सुविधाहरू छ भन्ने जानकारी छैन भनेपछि साधारण जनतालाई कसरी थाहा होला होइन।
हजुर हजुर
अहिले चाहिँ यो कोभिडको महामारी बेलामा यो क्षेत्रकै सबभन्दा ठुलो भेरी हस्पिटलले यो सब मात्र कोभिड भनेर चाहिँ जो औषधि गरिरहेको छ, अरूलाई कुनै व्यवस्थापन गर्ने गरेको छैन। त्यो एकदम ठुलो लापरवाही हो भेरी अञ्चल हस्पिटलको, भेरी हाम्रो क्षेत्रीय हस्पिटलको। तर म यहाँ साधारण जनतालाई के सुझाव दिन चाहन्छु भने यो अब हामीले पनि के भने अब सबैले यो क्षेत्रमा यो हस्पिटलमा यस्तो हुन्छ, अन्य सेवाहरू पनि हुन्छ, अनि यहाँ चाहिँ अब जस्तै अन्य ओपिडीहरू भयो, या मैले हेर्दाखेरि आज बसाइको अनुभवमा सबै मैले हेरेँ, अनि सरसफाइको कुराहरू भयो होइन। अब डाक्टर साहबले अब राति अब सबैलाई राति 1 बजे 2 बजे पनि अब 24 घन्टा लागेर अब हाम्रो मेसु सर पनि लागिराख्नु भएको छ कि मैले यसो हेरेको कुरा म पनि हामी त हेर्छौँ नि कस्तो गर्नुभएको छ उहाँले भनेर।
हजुर।
अहिले चाहिँ यो अवस्थामा चाहिँ यो हस्पिटलले चाहिँ धेरै सुविधा दिन सक्छ। यो चाहिँ हामीले प्रचार प्रसार पनि व्यापक गर्नुपर्छ।
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले। त्यहाँ सेवा छ भनेपछि सेवाग्राहीलाई त्यसको बारेमा पक्कै पनि जानकारी दिनुपर्छ। सर्पको टोकाइबाट अरूलाई बच्नको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई अन्तिममा?
अहिलेको यो हामी चाहिँ यो तराई जिल्लामा सर्पको धेरै अहिले अब बर्खाको याममा चाहिँ बिबी हुने भएको हुँदाखेरि अब हामीले चाहिँ अगर सर्पले नटोक्ने परिस्थिति गर्नु पऱ्यो गाउँमा। अब सर्प जस्तै अब घरमा कुनै उ छन् सर्प नघुस्ने परिस्थिति बनाउनु पऱ्यो। यदि सर्पले टोकिसक्यो भने नआत्तिएर हामीले चाहिँ अब यो सुशील कोइराला हस्पिटलको नम्बर लग्ने होइन, सबैले गरेर यहाँ सब जानकारी दिएर नआत्तिएर आएपछि यहाँ चाहिँ प्रत्येक सब सम्पूर्ण सुविधा, भेन्टिलेटर छैन कि भनेर हामी चाहिँ डराइरहेको थियौँ।
भनेपछि जे सहज उपचार भयो।
एकदम सहज, एकदम राम्रो, एकदम जसरी म आत्तिएको थिएँ नि छोरो 3 दिनसम्म बेहोस हुँदाखेरि त अब मलाई के लाग्थ्यो भने अब म जस्तो मान्छे आत्तिन्छ भने अरू साधारण त त्यसै आत्तिने भइहाल्यो।
हस्, हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, मलाई पनि यहाँ समय दिएको, बोल्ने समय दिनुभयो, यसमा चाहिँ धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद। बर्दिया बडियाताल 2 निवासी मानबहादुर बुढा हुनुहुन्थ्यो। 5 दिन अघि मात्रै उहाँको छोरालाई सर्पले टोकेर राति सुतेको समयमा नेपालगञ्जमा आएर उहाँले उपचार लिएर गइसकेपछि आफ्नो अनुभव उहाँले सुनाउनु भयो। डाक्टर साहब, जस्तो उहाँले छोरा बेहोस भएको कुरा सुनाउनु भयो, सर्पले टोक्दाखेरि पनि बेहोस हुनुपर्ने, आइसियुमा राख्नुपर्ने अवस्था, कति दिनसम्म आइसियुमा राख्नुपर्ने अवस्था हुन सक्छ, उपचार पद्धतिको बारेमा पनि थोरै कुराकानी गरौँ न।
सर्वप्रथम त निशुजी, सर्पले टोक्ने बित्तिकै इमर्जेन्सीमा प्राथमिक उपचार गरिन्छ। बिरामीको तत्काल होस नगएको अवस्थामा भए पनि बिख लाग्दै गएपछि, चढ्दै गएपछि पछि बिस्तारै होस कम हुँदै जाने हो। त्यसमा मैले दुई प्रकारको प्रवृत्ति हुन्छ। एउटा गोमन सर्पले टोकेकोमा चाहिँ आधी घन्टाभित्र मान्छे होस गुम्छ भनेदेखि करेत सर्पले टोकेको पछि बिख पुरै लागेर बेहोस हुन चाहिँ 6 देखि 8 घन्टा लाग्छ। त्यसो भएको भएर अब्जर्भेसन गरिन्छ सुरुमा 6-8 घन्टा इमर्जेन्सीमा।
र इमर्जेन्सीमा बिरामीहरू कहिलेकाहीँ बिख नभएका बिरामीहरूलाई अब्जर्भेसन गरेपछि म्याक्सिमम् 12 घन्टा अब्जर्भ गरेपछि घर पठाइन्छ यदि कुनै बिख लागेको लक्षण देखिएन भनेदेखि। र बिख लागेको लक्षण देखिसकेपछि कतिको धेरै बिख लागेको त्यो हेरेर कसैलाई अक्सिजन मात्रै सपोर्ट दिएर र उसको श्वास नलीलाई मात्रै सिधा राख्नलाई प्रयास गरेर पनि उपचार गर्न सकिन्छ भने कतिलाई चाहिँ श्वास नलीभित्र अब जुन प्लास्टिकको पाइप छिराएर अनि एम्बु ब्याग अथवा चाहिँ भेन्टिलेटरमा राखेर चाहिँ उसलाई आइसियुमा पठाउनु पर्ने हुनसक्छ।
ओके, यो उपचार
त्यो पठाउनुभन्दा अगाडि चाहिँ सर्पको विरुद्ध चाहिँ एन्टी स्नेक भेनम चलाउनु पर्ने हुन्छ र साथसाथै हरेक सर्पका टोकाइका बिरामीहरूलाई टिटी भ्याक्सिन पनि दिनुपर्ने हुन्छ। र आइसियुको बसाइ चाहिँ हामी कहाँको अनुभव एभरेजमा 4 दिनको छ, जुन हामीले 72 सालदेखि 76 सालसम्मको अनुसन्धानमा एभरेज आइसियु बसाइ 4 दिनको छ र म्याक्सिमम चाहिँ 2 हप्ताको आइसियु बसाएपछि मान्छे बिरामी ठिक भएर गएका छन्।
ओके डाक्टर साहब, हामी यो उपचार पद्धतिको कुरालाई एकैछिनमा जोड्नेछौँ। अहिलेलाई भने एकैछिन ब्रेकतर्फ लाग्ने बेला भएको छ। हामी एकैछिन ब्रेकतर्फ लाग्छौँ, त्यसपछि फेरि आउनेछौँ। सुन्दै गर्नुहोला कृष्णसार एफएम 94 मेगाहर्ज।
सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले ल्यायो विशेष स्वास्थ्य उपचार सेवा। अब भरतपुर तथा अन्य सुविधा सम्पन्न अस्पताल पुग्नै पर्दैन। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल सबै गुणस्तरीय सेवा सहित सञ्चालनमा आएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका सेवाहरू:
बिरामीको गुणस्तरीय जनरल चेकअप, ओपीडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, सुविधा सम्पन्न गुणस्तरीय ल्याब सेवा, एक्सरे, भिडियो एक्सरे, म्यामोग्राफी, स्तनको क्यान्सर पत्ता लगाउने विधिबाट उपचार सेवा, मुटुको चेक जाँच, इसिजी सेवा, सिटी स्क्यान, विशेषज्ञ चिकित्सकद्वारा पर्याप्त समय दिएर गुणस्तरीय चेक जाँच,
अपरेसन सेवा, क्यान्सर सर्जरी र क्यान्सर पत्ता लगाउने सेवा, हिस्टोप्याथोलोजी समेतको गुणस्तरीय उपचारको लागि सुशील कोइराला प्रखर क्यान्सर अस्पताल नै रोजौं। सम्पर्क फोन नम्बर 081 560 411 र 98 580 61 432।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
यहाँहरूलाई फेरि पनि स्वागत छ। यो हो कार्यक्रम क्यान्सर जागरण, रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज यहाँले सुनिरहनु भएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्णसारले यो कार्यक्रम उत्पादन गरेको हो। विशेष गरेर हामी यो कार्यक्रममा क्यान्सर रोग, यसको उपचारका बारेमा कुराकानी गर्ने गर्दछौं। तर अहिले समसामयिक विषय भएको कारणले गर्दाखेरि हामी सर्पदंशको विषयमा कुराकानी गरिरहेका छौं। यो समयमा कोभिडको पनि एकदम धेरै जोखिम छ। तीव्र रूपमा कोभिडका बिरामीहरू बढिरहनु भएको छ। हाम्रो भेरी अस्पतालले सर्पदंशको सेवा दिइरहेको थियो र यो कोभिडका बिरामीहरू एकदम धेरै बढेपछि अहिले तिरपाल अस्पताल बाहिर तिरपाल राखेर उहाँहरूको उपचार भइरहेको अवस्थामा, बेड नभएको अवस्थामा बिरामीहरूलाई अलिकति सहज होस् भन्ने उद्देश्यले यो सेवा खजुरा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा सुरु भएको छ। त्यस क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूलाई यो जानकारी दिनको लागि मैले थोरै जानकारी गराएँ। सर्पदंशका बिरामीहरूलाई खजुरामा अहिले के के सेवा सुविधा छ भन्ने बारेमा त यहाँले थाहा पाइसक्नुभयो। र म यो उपचारको कुरा जोड्दै थिएँ। डाक्टर साहबलाई म फेरि पनि यो ब्रेकपछि स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद निशुजी।
जस्तो डाक्टर साहब, अब हामी यो उपचारको कुरा गरिरहेका थियौँ, अघि यहाँले एन्टी स्नेक भेनम भनेर त्यो औषधिको नाम भन्नुभयो। यो सबै बिरामीका लागि अनिवार्य हो अथवा यो बाहेक अन्य औषधिहरू पनि छन्? एक दुईवटा औषधिको नाम पनि भन्नुभएको थियो कि यहाँले।
एकदमै सही जवाब सवाल उठाउनुभयो। धेरै जसो बिरामीहरू सर्पले टोक्ने बित्तिकै एन्टी स्नेक भेनम लगाउनु पर्छ होला भन्ने मनसायका साथ, चाहनाका साथ आउनुहुन्छ र हामी कहाँ अस्पतालमा आइसकेपछि आउने बित्तिकै एन्टी स्नेक भेनम हामीले दिँदैनौँ। पहिला त हामीले
हजुर डाक्टर साहब,
चेकिङ गर्छौँ र विषालु सर्प टोकेको कम भए मात्रै हामीले त्यो एन्टी स्नेक भेनम चलाउँछौँ, न कि सबैलाई चलाउँदैनौँ एउटा कुरा। र विषालु सर्पले टोकेर पनि विष हाम्रो शरीरमा प्रभाव भइसकेपछि लक्षण देखेपछि मात्रै यो औषधि चलाउने हो। विदेशतिर चाहिँ अलिकति धेरै उनीहरू सुविधा सम्पन्न छन्, उनीहरूले सर्पले टोक्ने बित्तिकै लक्षण नआउँदै थाहा पाएर त्यो चाहिँ एन्टी स्नेक भेनम चलाउँछ भने हामी कहाँ त्यो प्रविधि नभएको हुनाले लक्षण देखिएपछि मात्रै उपचार सुरु हुन्छ। मैले अर्को भने र टोक्ने बित्तिकै उपचार गर्नको लागि आउने बित्तिकै बिरामीलाई चाहिँ टिटी खोप चाहिँ लगाइन्छ, जुन सामान्य घाउ चोटपटक लगाउँदाखेरि पनि हामी जान्छौँ।
हजुर,
टिटी खोप लगाउन। त्यो टिटी खोप चाहिँ सबैलाई लगाइन्छ र बिरामीलाई कम्तीमा 6 देखि 8 घन्टा चाहिँ अब्जर्भेसनमा सबैलाई राखिन्छ। र सामान्यतया टोक्ने बित्तिकै बिरामीलाई खाना खान दिइँदैन। यदि विषालु सर्पले टोकेको रहेछ भनेदेखि त्यो फोक्सोसम्म पुर्याउने पाइप राख्दाखेरि खाना खाएको हो भनेदेखि त्यो खाना फोक्सोसम्म नजाओस् भनेर हामीले चाहिँ होसियारीपूर्वक खाना नखान भनिएको हो। र विषरहित सर्पले टोकेको रहेछ भन्ने कन्फर्म भएपछि खाना खान हामीले अलाउ उहाँलाई दिन्छौँ र बिरामीको लागि डिस्चार्ज पनि गर्छौँ।
भनेपछि सर्पले टोक्न बित्तिकै खानेकुराहरू खान भएन।
यी कुराहरू चाहिँ खाना भएन हजुर।
ओके डाक्टर साहब, जस्तो यो एन्टी स्नेक भेनमको कुरा गरिरहँदाखेरि योभन्दा अघि पनि पटक पटकमा समयमा नपाइने, अभाव भइरहने भनेर चाहिँ एकदम धेरै सुनिन्थ्यो। अहिले अवस्था के छ होला, केही जानकारी छ यहाँलाई?
एकदमै एकदमै समसामयिक कुरा उठाउनु भयो। अहिले पनि हामी कहाँ भएको एन्टी स्नेक भेनमको म्याद चाहिँ जुन यो अहिले मे महिना चलिरहेको छ, अब जुनसम्म मात्रै छ। अब यो यसको लागि हामीले प्रादेशिक मेडिकल स्टोरलाई पनि अवगत गराइसकेको छ भेरी अस्पतालले, र हामीले पनि अस्ति मौखिक रूपमा भनेका छौँ। सायद अब त्यहाँबाट पनि जुन केन्द्रीय मेडिकल स्टोरमा जानकारी गराइसक्नु भएको होला। अब एक महिनाको लागि मात्रै म्याद भएको एन्टी स्नेक भेनम हामी कहाँ अहिले सुविधामा छ। यसपछि अब नेपाल सरकारले पक्कै पहल गरिरहेको छ होला भन्ने लाग्छ र हामीले पनि त्यसको लागि चाहिँ लबिङ चाहिँ जारी राखेका छौँ ताकि एन्टी स्नेक भेनमको कमी भएर बिरामीहरूको चाहिँ ज्यान नजाओस्।
डाक्टर साहब, अब धेरैजना बिरामीहरूले अब यसको उपचारको कुरा गरिरहँदाखेरि अलिकति खर्चिलो होला, महँगो होला भनेर अस्पतालमा नआउने अवस्था पनि हुनसक्छ। यसको बारेमा पनि जस्तो अब सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा अलिकति सुलभ छ, भेरी अस्पतालमा पनि सुलभ छ भन्ने उहाँहरूलाई जानकारी गराउन नसकेको भनेर अघि मानबहादुरजीले पनि भनिसक्नुभयो। कतिको खर्चिलो छ एक हप्ता अस्पतालमा राख्नुपर्ने भनेपछि, अब 6 घण्टादेखि 8 घण्टासम्म राख्नुपर्ने भनेपछि कतिको चाहिँ खर्चिलो छ?
पहिला कुरा त बिखरहित सर्पले टोकेकोमा खासै खर्च 1000 भित्र सबै टुङ्गिन्छ, टिटी खोपदेखि लिएर आइभी क्यानुला अनि अरू सामान्यतया भर्ना।
हजुर,
तर विषालु सर्पले टोकेको हाम्रो अध्ययनले के देखाएको छ, एभरेजमा 10,000 जति रुपियाँ बिरामीको खर्च हुन्छ एभरेजमा। तर एकदमै 2 हप्तासम्म आइसियुमा बस्नु पर्यो भनेदेखि चाहिँ दिनको 2 देखि 3 हजार को दरले खर्च हुँदै जाँदाखेरि चाहिँ हामीसँग एकदमै धेरै खर्च भएको एउटा उदाहरण थियो। त्यो चाहिँ 2 लाखसम्म खर्च भएको थियो। त्यो चाहिँ 4 वर्षमा पहिलो हो भनौँ त्यो घटना। 2 हप्तासम्म भेन्टिलेटरमा राखेर त्यसपछि नभएर घाँटीमा पुवाल परेर अर्को अपरेसन गरेर धेरै दुःख पाएर चाहिँ बिरामी बाँचेको छ। त्यो एकदमै
किन डाक्टर साहब त्यो ढिलो ढिलो उपचारमा आउँदा अथवा किन त्यस्तो जटिल समस्या देखिएको?
दुर्लभ उदाहरण हो। हजुर, हुनाले सानो बच्चा थियो, त्यो सानो बच्चालाई बिख धेरै भयो कि अब सर्पले यो सानो बच्चा सबैलाई थोरै विष फाल्छु भनेर भन्दैन। अब सानो बच्चालाई हेभी डोज भयो त्यो सर्प, ठुलो सर्पले सानो बच्चालाई टोक्दाखेरि अनि एकदमै मरणासन्न हुने अवस्थामा टोकेर लामो समय लाग्यो त्यो बिख बाहिर जानको लागि भनौँ न। त्यसो भएको र निकै खर्चिलो र निकै कष्टपूर्ण चाहिँ जीवन पाइन् त्यो बच्चीले।
हो,
अहिले बच्ची ती पुरै ठिक छ।
भनेपछि सर्पले टोक्दाखेरि उमेर अनुसार पनि त्यो फरक पर्छ।
फरक पर्छ, फरक पर्छ।
ओके
जति बुढो भयो र जति सानो भयो त्यति गाह्रो हुन्छ। एक्सट्रिम अफ एज भन्छ नि, जस्तै 3 वर्षभन्दा मुनिको बच्चा र 80 वर्षभन्दा माथिको बुढो मान्छेलाई टोक्यो भनेदेखि चाहिँ जति नर्मल त्योभन्दा वयस्क मान्छेलाई टोकेर बचाउन सकिन्छ, त्यो सानो उमेर र धेरै ठुलो उमेरलाई चाहिँ अलिकति धेरै चुनौतीपूर्ण हुन्छ।
डाक्टर साहब, अहिले यो कोभिडको चुनौती त छ नै, यो समयमा चाहिँ बिरामीहरू कतिको आइरहनु भएको छ? अस्पतालमा आउन सुरु हुनुभयो कि भएन, के छ?
हामीसँग सर्पदंशका बिरामीहरू अहिलेसम्म 5 जनाले सेवा लिनुभयो। त्यो 5 जना मध्ये 3 जना चाहिँ विषालु सर्पले टोकेर आउनु भएको थियो। 2 जनालाई भेन्टिलेटरमा राखेर हामीले चाहिँ भेन्टिलेटर पनि निकालिसक्यौँ। अहिले उहाँहरू खतरामुक्त हुनुहुन्छ। 1 जना घर गइसक्नुभयो र 2 जना चाहिँ विषरहित सर्पको टोकेर आउनुभएको, उहाँलाई 6-8 घन्टा राखेर हामी घर पठाइदियौँ।
ओके,
र यो आउने क्रम जारी छ। विशेष गरी जहिले पनि पानी परिसकेपछि भोलिपल्ट हामी तयार भएर बस्छौँ कि आज सर्प टोकेका बिरामीहरू आउँछन् भनेर, र त्यही अनुसार पनि भइरहेको छ। पानी परेको भोलिपल्ट सर्प टोकेका बिरामीहरू झ्याप्पै आउँछन्।
पानी परेको दिन स्थानीयले चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने भयो।
धेरै धेरै ख्याल गर्नुपर्छ।
हजुर,
हो डाक्टर साहब, जस्तो अब यो एउटा नि यो अहिले हामी प्रविधिको विकास भएको छ, हामी सबैसँग स्मार्टफोनहरू अथवा केही नभए पनि हामीसँग मोबाइलहरू छ, अन्य प्रविधिहरू पनि छ। जस्तो अहिले जुम कलबाट यहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यो जुम कलको प्रयोग गरेर अथवा फोन मार्फत अथवा यो मोबाइल प्रयोग गरेर बिरामीहरूलाई सेवा दिन सकिन्छ होला जस्तो लाग्छ मलाई। यहाँहरूले केही प्रयोग गर्नुभएको छ कि छैन?
मजाले सकिन्छ। एकदमै राम्रो कुरा उठाउनु भयो।
जस्तो सर्प, हजुर सर्प,
बिरामीलाई सर्पले टोक्यो भने त्यो सर्प देख्नुभयो र फोटो खिच्न भ्याउनु भयो भने कृपया कुनै जुम मार्फत अथवा भाइबर मार्फत, मेसेन्जर मार्फत, वाट्सएप मार्फत त्यो फोटो मलाई पठाइदिनु भयो भने अब धेरै जसो फोटो त मैले पनि चिन्छु र मैले पनि नचिन्ने फोटोहरू मैले सर्प विज्ञहरूलाई पठाएर त्यो सर्प विषालु हो कि बिखरहितो सर्प भन्ने जानिसकेपछि त बिरामीहरूलाई घरमै राख्न सकिन्छ, त्यो अस्पतालसम्म आउनु पर्दैन। त्यो सुविधा एकदमै सही वातावरणमा हजुरले यो कुरा उठाउनु भयो। त्यसरी टोकेको सर्प यकिन भएर सर्पको फोटो पठाउनु भयो भने त्यो विषालु सर्प होइन रहेछ भने तपाईँ अस्पतालसम्म नै आउनु पर्दैन,
ओके, भनेपछि घरमै पनि स्वास्थ्य कर्मीहरू कोही हुनुहुन्छ भने उहाँहरूले मजाले सेवा दिन सक्नुहुन्छ।
सक्नुहुन्छ। अथवा सर्प अब उनीहरू झुकिनु भएन, यथार्थ सर्प चिनेर त्यो फोटो पठाउनु भयो भने त्यो फोटोको आधारमा हामीले उसलाई सल्लाह दिन सकिन्छ। र मैले दिँदै आएको पनि छु। कतिपय बिरामीहरूले आफन्त साथीहरूले चाहिँ फोटो पठाउनुहुन्छ, यो सर्पले टोक्यो के गर्ने होला भनेपछि सर्प हेरेर कन्फर्म भइसक्यो यो बिखरहित सर्पले टोकेर केही पनि डराउनु पर्दैन, आनन्दले बस्नुहोस् भनेर बिरामीहरू बसेका पनि छन्।
भनेपछि धेरै टाढा टाढाको बिरामी हुनुहुन्छ, नजिकमा चाहिँ यो सर्पदंशको सेवा छैन भने उहाँहरूले स्वास्थ्य कर्मीको सहायताले जुम कलबाट अथवा प्रविधिको प्रयोग गरेर पनि सेवा लिन सक्नुहुन्छ, यहाँले भन्न खोज्नु भएको।
हो हो हो,
ओके डाक्टर साहब, कार्यक्रमको समय सकिन लागेको छ। अन्तिममा जाँदा जाँदै रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, केही सुझाव अथवा कसरी यो सर्पबाट बच्ने?
कति छिटो सकिएछ। म उहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, यो अब सर्पको सिजन आउन लाग्यो, तपाईँहरू रातमा विशेष सचेत भएर सुत्नुहोला। सुत्नुभन्दा अगाडि बिस्तारालाई टकटकाएर राम्रोसँग टाप मारेर मच्छरदानी लगाएर मात्रै सुत्नुहोला। भुइँमा कृपया नसुत्नुहोला। भुइँमा सुत्दाखेरि चाहिँ हामी कहाँ सर्पले टोक्ने जोखिम अत्यन्त बढेर जान्छ। यो कुरा भन्दै राति हिँड्नु पऱ्यो भने बुट लगाएर र चाहिँ उज्यालोको सहारामा हिँड्नुहोला र सर्पबाट टोकिहाल्यो भने नआत्तिकन हामी कहाँ आएर सेवा लिनुहोला। अहिले भेरी अस्पतालमा कोभिडका बिरामीहरूको भिडभाडले गर्दाखेरि त्यहाँ सेवा दिन असहज भएको अवस्थामा त्यहाँबाट पनि यहाँ पठाउनुहुन्छ। त्यही भएर सिधै यहाँ आउनुभयो भने तपाईँको समय बचत हुन्छ। र झिसमिसे र मिरिमिरी टोकेको सर्पहरू प्रायः चाहिँ कोब्रा गोबन हुन्छ, त्यसले टोकेको आधी घन्टाभित्र पुर्याउनु पर्ने हुन्छ। र सर्प टोकिसकेपछि पनि लिएर आउँदाखेरि रोड ट्राफिक एक्सिडेन्ट हुने सम्भावना बढ्छ। हाम्रा प्रिया स्मृति ढकालको भान्जाले पनि ज्यान जोगाउनु भएको थियो, एकचोटि ज्यान गुमाउनु भएको थियो सर्पले टोकेर त्यो बिरामीले बचाउन आउन खोज्दाखेरि। त्यही भएर त्यो पनि ख्याल गर्नु होला, छिटो पुर्याउने होडमा आफ्नो सुरक्षालाई पनि ध्यान दिनु होला। यति भन्न चाहन्छु निशुजी।
हवस्, हामीलाई समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद निशुजीलाई पनि धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराका कार्यकारी निर्देशक डाक्टर कृष्ण आचार्य। यदि उहाँसँग यहाँहरू सर्पदंशको बारेमा अथवा खजुरा सुशील कोइराला क्यान्सर अस्पतालको सेवा सुविधाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बर 9858061432 यो नम्बरमा कल गरेर जानकारी लिन सक्नुहुन्छ। थप आज हामीले विशेष गरेर यो सर्पदंशको सिजन भएको कारणले गर्दाखेरि सर्पको टोकाइबाट कसरी बस्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्यौं। आजका लागि कार्यक्रम क्यान्सर जागरण यति नै। अर्को हप्ता फेरि पनि यहाँहरूसँग भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।
यो कृष्ण सार एफएम।
94 मेगाहर्ज